मार्केट प्राइस यसको 45 छ, तर म्याक्सेलले अफर प्राइसमा तपाईँले कतिमा दिन्छ भने जम्मा 41,500मा पाउनुहुन्छ तपाईँले। 41,500मा तपाईँले यो ल्यापटप पाउन सक्नुहुन्छ। दामी ल्यापटप छ गाइज एचपीको। यसमा पनि हामीसँग अलिक महँगो महँगो पनि छ, स्पेक वाइज प्राइस बढ्दै जान्छ। जस्तो तपाईँको एसएसडी जति बेसी लियो त्यति प्राइस बढ्दै जान्छ होइन। प्लस एक्सपान्डेबल अनएक्सपान्डेबल भन्ने पनि मोडलहरू आउँछ होइन, प्राइस जस्तो त्यसले नि प्राइस अलिअलि फरक पार्छ। सकेसम्म चाहिँ लिँदाखेरि एक्सपान्डेबल लिनु होला, किनभने एक्सपान्डेबल लियो भने पछि गएर थप्न पनि मिल्छ, पछि आफूलाई पुगेन भने एक्सपान्ड पनि गर्न मिल्छ। इफ कसैले एक्सपान्डेबल छ भन्छ भने उसँग बिलमा लेखाएर लिनु होला, किनभने यहाँ धेरै जसो त्यस्तो केस पनि आएको छ, नन एक्सपान्डेबललाई पनि एक्सपान्ड भनेर बेचिदिने। अब तपाईँलाई यो एचपीको एकदम हेर्दाखेरि पनि वाउ खालको, कलर पनि एकदम बवाल छ, लुक्स पनि एकदम वाउ छ। यसको मार्केटको प्राइसको कुरा गऱ्यो भने तपाईँलाई घटीमा भए पनि 45, 46 भन्छ, तर म्याक्सेलले कतिमा दियो? जम्मा 41,000मा हो। यसमा पनि तपाईँको त्यस्तै मेडिकल कामहरू गर्न मिल्ने, एसाइनमेन्टहरू गर्न मिल्ने, पेन्सनहरू गर्न मिल्छ। दाइ, जब सेमै काम हो भने मैले 35को बदलामा 41 किन तिर्ने कतिजनाले भन्छ होला। त्यो एसुसमा चाहिँ एक्सपान्ड गर्न मिल्दैन, तर यसमा चाहिँ तपाईँको एक्सपान्ड पनि गर्न मिल्छ, पहिलो कुरा। सेकेन्ड नम्बरमा यसमा एउटा राम्रो कुरा के छ भनेपछि ब्रान्ड पनि एचपी भयो, लुक्स पनि अलिकति राम्रो।